प्रदेश सरकार गठन भइसकेपछि जुन हाम्रा तमाम स्वाभाविक रूपले थुप्रै इच्छा चाहनाहरू आकांक्षाहरू छन्, त यी सबै कुराहरूलाई हामीले पुरा गर्नका लागि अथवा यो कामहरूलाई अगाडि बढाउनका निम्ति हामीसँग तमाम कठिनाइहरू रहे, तमाम समस्याहरू रहे, जो कुरा यहाँहरूले भर्खरै पनि बुझ्नुभयो र यहाँहरूलाई जानकारी पनि छ, थाहा पनि छ। हाम्रो नितान्त नयाँ संरचना भएका कारणले हामीले यो कामको सुरुवात गर्नुपर्ने भयो। हामी सुरुवातमै, अझै पनि सुरुवातमै छौँ, धेरै समय, लामो समय बितेको छैन। हामीले भर्खर झन्डै 4-5 महिना पुरा गरेका छौँ। त्यसैले सुरुमा त हाम्रो यो मन्त्रालय सरकार गठन भइसकेपछि मन्त्रालयहरूको व्यवस्थापनमै समस्याहरू थियो, त्यो पनि हामीले झेल्यौँ र झेलिरहेका छौँ। अझै पनि यो समस्या हल भएको छैन। कर्मचारी जो नेपाल सरकारबाट खटाइएको थियो, कर्मचारी साथीहरू पनि करिब करिब सबै मन्त्रालयहरूमा आइसकेको अवस्था छ र त्यो कामहरू अगाडि बढेको छ। अब हामी सरकार गठन गरिसकेपछि तुरुन्तै एउटा अल्पकालीन बजेट ल्याउनु पर्ने हामी त्यो परिस्थितिमा थियौँ। त्यो बजेट पनि ल्यायौँ। त्यो बजेट ल्याइसके पछाडि त्यो बजेटलाई कार्यान्वयन गर्ने समस्या भयो। अब त्यतिखेर हेर्दाखेरि बाहिर यो के भयो, कसो भयो, काम किन भएन, कसरी भएन आदि इत्यादि धेरै तमाम खालका कुराहरू पनि आए। कतिपय ठाउँ कतिपय कोणहरूबाट नकारात्मक ढङ्गले पनि कुराहरू आएर अहिले पनि आइरहेका छन्। यसमा हामीले कुनै आपत्ति जनाउनु पर्ने जरुरी छैन, किनभने हामी सबै म अनुरोध गर्छु सकारात्मक ढङ्गले सोचौँ, सकारात्मक ढङ्गबाट, सकारात्मक दृष्टिकोणबाट हेरौँ र हामी 7 नम्बर प्रदेशलाई कसरी अब चाहिँ एउटा समृद्ध बनाउन सक्छौँ, कसरी आर्थिक रूपले समृद्ध बनाउन सक्छौँ, कसरी यो हाम्रो भौतिक संरचना निर्माणको कुराहरू गर्न सक्छौँ, भौतिक विकास निर्माणको कुराहरूलाई अगाडि बढाउन सक्छौँ। सबैको ध्यान, सबैको त्यसमा जोडबल रहनु पर्यो भन्ने मेरो आग्रह छ, अनुरोध छ। अब त्यो बजेट पनि हामीले कार्यान्वयन गर्न सक्ने स्थिति किन भएन भने हामीसँग संरचना भएन। बजेट ल्याएर पनि त्यो कार्यान्वयन गर्न सक्ने स्थिति किन बनेन भने हामीसँग त्यो जनशक्तिको अभाव, त्यो संरचनाको अभावले गर्दाखेरि त्यतिखेर त्यो बजेट पनि धेरै निर्माणको कामहरू गर्न सकेनौँ। र कमसेकम यो बजेटलाई हामीले कार्यान्वयन गर्नका लागि केही न केही काम गर्नुपर्छ जरुर पनि भनेर हामीले एउटा के योजना बनायो भने भोलिका दिनमा आगामी आर्थिक वर्षमा विकास निर्माणका योजनाहरूलाई कार्यान्वयन गर्न कमसेकम सजिलो हुन्छ। हामी त्यति बेला अध्ययन गर्ने होइन, अध्ययन गरेको योजनालाई हामी कार्यान्वयनमा जान सक्छौँ भन्ने उद्देश्यले यो झन्डै 62 योजनाहरूलाई हामीले छनौट गरेर तिनको अध्ययन गर्ने, सर्वे गर्ने, प्रारम्भिक एउटा सर्वेक्षण गर्ने कामहरू गऱ्यौँ र त्यसमा केही खर्च भयो, केही काम पनि भएर आयो, थुप्रै कामहरू त्यसमा अझै बाँकी छ। धेरै काम भए पनि अघि सचिवजीले भन्नुभयो हामी कन्सल्टेन्सीहरूले गरेको काममा रिपोर्टमा हामी सन्तुष्ट हुन सकेनौँ। त्यो काम अझ हामी राम्रो गरेर ल्याउँछौँ भनेर भन्नुभएको छ। हामीलाई विश्वास छ त्यो काम गरेर उहाँहरू ल्याउनुहुन्छ र आफूले गरेको कामको भुक्तानी पनि लिनुहुन्छ। हामीले हसुवाका भरमा भुक्तानी दिने काम गरेका छैनौँ, किनभने अब हिजोको जस्तो होइन, विगतको जस्तो होइन। अब हामी सबै काम कुराहरू सबै क्षेत्रमा पारदर्शी ढङ्गले हामीले काम गरेर त्यसको माम लिने कुरा गर्नुपर्छ। काम नगरिकन अथवा यो जसोतसो काम गरेर टार्ने खालको ढङ्गले काम गरेर हामी हाम्रो जुन उद्देश्य छ, जुन हाम्रो लक्ष्य छ, त्यो पुरा गर्न सक्दैनौँ। त्यसैले अब हामी सबै जो जहाँ छौँ आफ्नो क्षेत्रबाट यो प्रदेशलाई उठाउनका निम्ति लाग्नुपर्ने हुन्छ। त्यसैले अब त्यो पनि भोलि झन्डै 2 महिनाका लागि हामीले केही समय थप दिएका छौँ, त्यो पनि रिपोर्ट आउँछ। हामी ती योजनाहरूलाई अब यो आर्थिक वर्षबाट हामी कार्यान्वयनमा लैजान्छौँ। र अब एउटा खुसीको कुरा भन्नुहोस् कि अघि कुरा पनि आइसकेको छ, अब केही संरचनाको कुराहरू आएको छ। यी संरचनाहरूलाई अब तत्काल हामी कार्यान्वयन गर्ने गरी त्यसमा कर्मचारी खटाउने काम पनि नेपाल सरकारको छ, हामीले त हाम्रो हातमा त छैन त्यो। त्यसैले नेपाल सरकारले चाँडोभन्दा चाँडो यो कर्मचारी खटाउन बटन गर्ने कुराहरू गरिदिएपछि हामीलाई काम गर्न हाम्रा योजनाहरू जुन अहिले हामीले पूर्ण बजेट ल्याएका छौँ, पूर्ण बजेटबाट थुप्रै योजनाहरू हामीले कार्यान्वयन गर्नुपर्नेछ। ती कार्यान्वयन गर्नका निम्ति हामी ती संरचनाहरूबाट गर्छौँ। अब कतिपय यो संरचनाको हकमा हाम्रो चित्त बुझेको छैन, हामीलाई सजिलो हुने गरी अथवा उपभोक्ताहरूलाई, सर्वसाधारण जनतालाई लाभ हुने गरी अथवा सुविधा हुने गरी, सजिलो हुने गरी संरचना बनेको छैन। अब त्यसको सवालमा हामी भोलि पनि एउटा चाहिँ मिटिङ बस्दैछौँ मुख्यमन्त्रीज्यूको कार्यालयमा, सचिवजीहरूसहित बस्छौँ, छलफल गर्छौँ र त्यो सन्दर्भमा पनि छलफल गर्छौँ र हामी एउटा माग गर्छौँ अथवा एउटा अनुरोध गर्छौँ नेपाल सरकारसँग कि जनतालाई सजिलो हुने गरी, सुविधा हुने गरी संरचना बनाइदिनुपर्छ, बनाउनुपर्छ। यो कुरा यहाँहरूको बिचमा राखेँ। र अब त्यस पछाडि हामीले जुन अब यो मन्त्रालयको कुराहरू छ, यहाँ हामी कठिनताका साथ बसेका छौँ। यो पनि हामी चाँडै यसको समाधान गर्न सक्छौँ, गर्ने तयारीमा पनि छौँ, सल्लाह गरेका छौँ। अब धेरै अप्ठ्यारोसँगै जुझेर हामीले काम गर्नुपर्नेछ। अब त्यस्तै गरी अब यो अहिलेसम्म हाम्रो मन्त्रालयबाट कानुन निर्माणको कुरामा हामी प्रवेश गर्न सकेका थिएनौँ। अब हामीले धेरै यसमा चाहिँ अभ्यास गरेका छौँ, काम गरिरहेका छौँ। विभिन्न ऐनहरू निर्माण गर्नुपर्ने हुन्छ। यो मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयहरूमा अब खानेपानीको विषय छ, सिँचाइको विषय छ, सडकको यातायातको छ, यो के अरे भवन आवासको छ, ऊर्जाको छ, विद्युतसँग सम्बन्धित धेरै विषयवस्तुहरू छन्। यी विषयवस्तुहरूसँग सम्बन्धित नीति निर्माण गरेर हामीलाई सम्बन्धित विषयहरूको नीति के हुनुपर्ने हो, नीति कस्तो हुनुपर्ने हो, नीति बनाइसकेपछि नीतिमा टेकेर हामीले कानुन निर्माण गर्नुपर्ने, विधेयक निर्माण गर्नुपर्ने हुन्छ, प्रदेश सभामा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो काममा अब हामी लागेका छौँ र यो कानुन निर्माण गर्ने कुरामा पनि हामी अब द्रुत गतिमा हामी अगाडि बढ्छौँ र यो मन्त्रालयलाई चाहिने आवश्यक ऐन कानुनहरू, निर्देशिकाहरू, कार्यविधिहरू हामी यो निर्माण गर्छौँ।